Share and subscribe.
Okay, like, comment, share, and subscribe, and see you guys very, very soon.
ल, अब हाम्रो सुभाषजीको भ्लग हेर्ने सबैलाई स्वागत। एकदमै उहाँलाई सपोर्ट गर्नु होला।
अनि जन्ते बाख्रो हेर्न चाहिँ सबै आउनु।
जन्ते बाख्रो चाहिँ यो जेठ 23 गतेबाट सबले हेर्नु पर्यो।
हेलो गाइज, नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लग। युके भ्लगको साथमा म चाहिँ सुभाष बस्नेत। आज चाहिँ म फाइनल्ली हाम्रो जन्ते बाख्रोको प्रिमियर सो छ, म त्यसमा जाँदैछु। मेरो बाइक पनि यहाँ रेडी हुँदैछ। अब म टक्क जान्छु त्यहाँनिर, हल्का रमाइलो गर्छु अनि त्यहाँको भिडियोहरू ट्याक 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 खिचेर हाल्छु है साथीहरू। साथीहरू, यति बेला चाहिँ म फाइनल्ली हाम्रो के अरे सिभिल मल आइसकेको छु। अब म यहाँबाट माथि हलमा जाँदैछु है, हलमा जाँदैछु। अनि मेरो दाईसँग पनि भेट भयो अनि टक्क हल्का भिडियो क्लिप हाने। म चाहिँ सरर माथि फिल्म हल भएको ठाउँमा जाँदैछु। अनि जन्ते बाख्रो हेर्नको लागि सबै आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ, एकदम भट्टाभट आइरहनु भएको छ होइन। म पनि फिल्म हेर्न एकदम एक्साइटेड छु अनि माथि जाँदैछु। मैले माथि गएर तलतिर खिचिरहेको छु को को आउनुहुन्छ भनेर। अनि हिरोनी सबै आइसक्नुभयो। साथीहरू, यति बेला चाहिँ पत्रकार साथीहरू पनि अनि एक्टरहरू सबै उपस्थित भइसक्नु भएको छ। आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ, सबै भटाभट आउँदै हुनुहुन्छ। म पनि एकदम रेडी, मलाई पनि आतुर भइसक्यो फिल्म हेर्न जानको लागि। अनि टक्क यहाँ मैले हाम्रो एक्टर हिरोलाई भेटेँ। हिरोलाई भेटिसकेपछि उहाँसँग कुरा गरेँ, फिल्म कस्तो छ के छ भनेर कुरा गरेँ। उहाँले फिल्म एकदम दामी छ, म पनि हेर्न एक्साइटेड छु भन्दै हुनुहुन्छ। अनि अब फिल्म हेर्न जानुपर्छ भन्दै हुनुहुन्छ। मैले ओके भने। अनि त्यसपछि गाइजहरू, मैले चाहिँ फाइनल्ली महेश काफ्लेलाई भेटिसकेको छु। उहाँको चाहिँ म बच्चैदेखिको फ्यान भएको कारणले गर्दाखेरि म बिग फ्यान हो भनिसकेँ उहाँलाई। उहाँको चाहिँ म कुन बेलादेखि फ्यान थिएँ भने आमा मार्देऊ बरु बगाइदेऊ पानीमा भन्ने उहाँको एउटा गीत आएको थियो, त्यति बेलादेखि म फ्यान थिएँ। उहाँसँग मैले भेटिसकेँ। उहाँसँग भेटेर जन्ते बाख्रेकै विषयमा रिलेटेड कुरा रहेर उहाँसँग कुरा गरेँ। अनि उहाँ पनि जन्ते बाख्रो फिल्म हेर्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ अरे। अनि उहाँको स्वरमा रहेको गीत पनि छ जन्ते बाख्रोमा, अनि त्यही विषयमा कुरा गऱ्यौँ। अनि उहाँ र मेरो चिनजान भयो, पहिला पनि भेट भएको थियो हाम्रो। अब फिल्म हेर्न जानुपर्छ भन्ने कुरा भयो। महेश काफ्लेसँगको कुरापछि मैले हाम्रो फाइनल्ली के अरे हाम्रो जन्ते बाख्रोमा कमेडी क्यारेक्टर गर्ने दाईलाई भेटिसकेँ। अनि उहाँको एक्टिङ पनि राम्रो थियो। उहाँको डायलग चाहिँ what a beautiful भने उहाँको सौगात मल्ललाई चाहिँ केटी खोजिदिने क्यारेक्टर रहेछ। अनि उहाँसँग पनि भेटिसकेँ। उहाँसँग पनि मैले जन्ते बाख्रो फिल्म भित्रै रिलेटेड रहेर उहाँलाई क्वेसन सोधेँ। अनि उहाँले पनि एकदम, उहाँ पनि एकदम म जति एक्साइटेड छु उहाँ पनि त्यति नै एक्साइटेड हुनुहुन्छ अरे यो फिल्म हेर्नको लागि। अनि यही फिल्मको विषयमा कुरा गऱ्यौँ। उहाँ फिल्म सुटिङ हुँदाखेरि एकदम रमाइलो हो भन्दै हुनुहुन्थ्यो। अनि अब फिल्म हलमा गएर हेरेर इन्जोय गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि मैले पनि साथीहरू, यति बेला चाहिँ सबैजना आइसक्नु भएको छ। फिल्म सुरु हुन हुन लागिसक्यो। हाम्रो सौगात मल्ल पनि आइसक्नु भएको छ, महेश काफ्लेहरू सबै आइसक्नु भएको छ। अब भित्र फिल्म हलमा जाने तयारी हुँदैछ, तयारी हुँदैछ यहाँ। अनि मिडियाका साथीहरू पनि आउँदैछन्। अनि म चाहिँ माथि सर गएर अब फिल्म हलतिर छिर्न लागेँ। अनि माथि चाहिँ जाँदाखेरि के अरे फोटो सेसनको काम हुँदै रहेछ, फोटो सेसन हुँदै रहेछ। त्यहाँ चाहिँ माथि कलाकारहरूसँग फोटो खिच्दै थिए। अनि टक्क त्यहाँ मिडियाका साथीहरूले इन्टरभ्यू पनि लिँदैछन्, इन्टरभ्यू पनि लिँदैछन्। अनि मलाई चाहिँ कति बेला हलभित्र गएर फिल्म हेरौँ भइसक्यो र पनि म एकछिन वेट गरेँ। वेट गरेर त्यहीँका भिडियोहरू खिच्न थालेँ। अनि हामी फाइनल्ली हलभित्र छिरिसकेपछि हल फिल्म सुरु हुन लाग्यो। सबै फिल्म पनि हल पनि पुरै प्याक भइसक्यो, पुरै प्याक भइसक्यो। अनि बस्ने ठाउँहरू त्यहाँ सबैजना आफ्नो सिटमा बस्दै हुनुहुन्छ, त्यहाँ सिट हेरेर होइन। हल पनि पुरै प्याक भइसक्यो। अनि सबैसँग एउटा अन्तर्क्रिया लिने प्रोग्राम भयो। अनि सबैसँग फिल्म के कस्तो छ भनेर सोधिँदैछ। त्यहाँ चाहिँ सौगात मल्लहरू अनि हिरो हिरोइनीहरू प्रोड्युसरहरू सबैलाई अगाडि बोलाएर चाहिँ त्यहाँको फिल्ममा के छ कस्तो छ भनेर उहाँसँग चाहिँ अन्तर्क्रिया लियो। अनि उहाँहरूले भन्नुभयो अब फिल्म हेर्नै लागेका छौँ, अब फिल्म हेरिसकेपछि सोध्नु होला यस्तो क्वेसन भन्नुभयो। त्यसपछि हामी अब फिल्म हेर्नतिर लाग्यौँ। जहाँसम्म लाग्छ यो फिल्म चाहिँ एकदम सोचेभन्दा राम्रो छ जस्तो लागिरहेछ। अब कस्तो हुन्छ हेरिसकेपछि म तपाईँहरूलाई प्रतिक्रिया दिने नै छु, दिने नै छु, दिने।
त्यही नै अब सबै स्टोरी त भन्न मिलेन र पनि ट्रेलरमा अथवा हरेक चिजहरूमा तपाईँहरूले देखाउँदै गर्दाखेरि र अब चलचित्र पनि रिलिज हुँदैछ। सो यो प्रेम भनेको चाहिँ के हो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रेमलाई चाहिँ?
अहिलेको लागि मेरो प्रेम भनेको त जन्ते बाख्रो नै हो। अब जेठ 23 गते यही शुक्रबारदेखिबाट रिलिज हुँदैछ। आज अब प्रिमियर मात्रै धेरै दर्शकहरूले पनि हेर्नुभयो र अब बाहिर दर्शकहरूले पनि हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्ने चाहिँ मैले सोचेको छु।
कसैको लागि एकदमै मरिहत्ते चाहिँ गर्नु।
भएको छ कि छैन जीवनमा तपाईँले?
गरेको छु त फिल्ममा।
जे होस् आमा बुवाको गाली नै खाने गरेर।
त्यस्तो त छैन, त्यस्तो अब मरिहत्तै गरेको त छैन। अब यस्तो क्यारेक्टरहरू चाहिँ फिल्ममै गर्दाखेरि रमाइलो लाग्छ मलाई।
ओके।
अब जन्ते बाख्रो जेठ 23 गते बिर्सिनु भयो हजुरले, यही शुक्रबार छ त।
ओके, प्लानिङ होला।
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। भर्खर त हजुरहरूले मलाई बिस्तारै बिस्तारै देख्दै हुनुहुन्छ।
ओके
अब अहिले काम गर्ने त सट्टा म यता जन्ते बाख्रो रेडी गर्नतिर लाग्यो भने त सायद त्यो दुईवटा कुरा मैले ब्यालेन्स गर्न सक्दिनँ होला।
ओके, अब यो ड्रेस र हेयरको पनि थोरै कुराकानी गरौँ। आजकै लागि भनेर स्पेसल हो रेडी हुनुभएको?
हजुर हजुर,
ओके, कति जति टाइम लाग्यो? एकदमै राम्ररी देखिराख्नु भएको छ।
Thank you. त्यस्तो धेरै टाइम त लागेन, म एकदम छिटो नै रेडी भएँ। मेरो टिम नै सबै हुनुहुन्थ्यो। हाम्रो स्यामले मेकअप गरिदिनु भयो, यमुनाले गरिदिनु भयो र मनिष राईको ड्रेस लगाएको छु आज। सबै कुरा एकदम प्रिपेयर नै थियो, त्यही भएर त्यति धेरै टाइम लागेन।
ओके।
अब कथा खुलाइहाल्नु मिल्दैन, ठ्याक्क उहाँ जस्तै।
ए ओके, एकदमै माया गर्ने, साँचो माया गर्ने।
हजुर, साँचो माया गर्ने
ओके, तर कमै मात्रै भेटिन्छन् है साँचो माया गर्ने।
कम भेटिन्छन्, तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि आफूले चिन्न पनि नसकिँदो रहेछ क्या साँचो माया गर्नेलाई। बेलैमा चिन्यो भने चाहिँ पछुताउनु पर्दैन जस्तो लाग्छ। छैन नि, अब अहिले त अब होइन, हामी काममै व्यस्त छौँ, त्यही भएर आफूले पनि खोज्नु पर्दो रहेछ क्या साँचो माया। अब अहिलेसम्म चाहिँ मैले खोजेको छैन। अब म एकदम विस्तृत रूपमा पछि अब जब काम अलिकति अझै राम्रोसँग काम गर्न पाऊँ, त्यसपछि हेर्ने बेला एकदम इमान्दार हुन आवश्यक छ। दुवैजना पार्टनर इमान्दार भयो भने नै रिलेसन राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मिल्दैन।
तपाईँले जे कुरा स्क्रिप्टमा पढ्नु भएको थियो, स्क्रिप्ट पढ्नु भएको थियो फिल्मको, शिव सुनारले त्यतिकै फिल्ममा निकाल्नु भयो जस्तो लाग्छ।
अब स्क्रिप्टमा जे छ लगभग लगभग त्यही नै छ, अलिकति लभको पार्टहरू अलिकति थोरै अलिकति यताउति गरिएको होला, तर जे थियो त्यसलाई एकदमै अर्कै केही पनि त्यस्तो छैन। कसैले पनि भन्न सक्दैन कि अर्कै थियो यो अर्कै भयो, त्यस्तो केही छैन। अलिअलि मात्रै थोरै दायाँ बायाँ हो, तर त्यतिले केही फरक त्यस्तो केही फरक परेको छैन।
सौगात मल्ल प्रेमको लागि यतिसम्म पागल हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ फिल्ममा देखियो
यो त मैले भने नि पात्रको कुरा थियो।
है। अब दाइको रियल जन्ते बाख्रा चाहिँ कहिले खाने हो
अब त्यो त अब अहिले ठ्याक्कै भन्न मैले त कसरी सकुला र होइन, अब पक्कै पनि समय आउला भन्ने मानौँ मैले अहिलेको लागि चाहिँ।
है?
के गर्नु
जन्ते बाख्रा खुवाउनको लागि कोही रेडी हुनुहुन्छ?
के अरे
जन्ते बाख्रा खुवाउनको लागि कोही रेडी हुनुहुन्छ? लाइक सम्झना टाइपको।
अहिलेसम्म त ठ्याक्कै छैन, अब जस छिटै होला भन्ने मानौँ।
तपाईँ के जन्ते बाख्रोबाट कतिको तपाईँलाई आशा छ हो यो सिनेमा दर्शकले मन पराउनुहुन्छ भने अहिले हेरेपछि त्यो आशा कति बढ्यो?
होइन, अब यहाँ आउने दर्शकहरूले त त्यसरी कसैले पनि भन्नुहुन्न होला होइन, राम्रो छैन राम्रो छ भन्ने कुरा यहाँबाट थाहा हुँदैन। अब दर्शकमा आज पुगिसकेपछि शुक्रबारदेखि लाग्दैछ होइन, त्यो पुगिसकेपछि मात्रै एक दुई दिनमा लगभग थाहा हुन्छ होला कि यसले कस्तो गर्छ भन्ने कुरा। तर यहाँसम्म जतिले हेर्नुभएको छ एकदमै भारी एकदमै ठुलो गरुङ्गो फिल्महरू हेरिराखेको समयमा अहिले हल्का तपाईँको गाउँको एउटा मिठो कमेडी हेर्दाखेरि रमाइलो लागेको छ भनेर भन्नुहुन्छ र हेरौँ न, यो थाहा हुन्छ होला बिस्तारै।
तपाईँ आफैले पनि भारी भारी फिल्महरू गर्नुभएको छ कतिवटा होइन, यो चाहिँ अलिकति फरक टाइपको, अलि रोमान्टिक, अलि प्रेम गर्ने खालको खेल्नु भएको छ।
हजुर,
केही फरक आफूलाई यो फिल्म हेर्दाखेरि लाग्यो आफूलाई
अब होइन, अब आफ्नो फिल्म हेर्नु जहिले पनि गाह्रै हुन्छ होइन। पहिलोचोटिमा सायद मैले पुरा फिल्म त हेर्दिनँ होला होइन, अब अलिक केही समयपछि दर्शकहरूले अझ मलाई केही हौसला दिनुहुन्छ होला, हेर्नु न हेर्नु राम्रो छ भनेर त्यसपछि हेरौँ होला।
है?
हजुर,
सौगात मल्ल जन्ते बाख्राबाट आश छ।
अब आफूले गरेको चलचित्रमा भन्न सकिँदैन रहेछ, किनभने अगाडि पनि यसले राम्रो गर्ला भनेको चलचित्रले राम्रो नगरेको पनि छ होइन। यो त खासै केही हुँदैन होला भन्ने जस्तो सोचेको फिल्मले पनि राम्रो गरेको छ भनेपछि भन्न सकिँदैन। म उत्सुक छु र आशावादी पनि छु।
लास्टबाट क्वेसन चाहिँ, बिहे गर्दाखेरि चाहिँ अहिले क्याटरिङ पार्टी प्यालेसमा बिहे हुन्छ, एउटा सुरुमा त फिल्ममा देखाइएको छ नि जुन गाउँमा मजाले टपरीमा भात खाने, तपाईँलाई कुन चाहिँ बिहे मनपर्छ?
मलाई गाउँघरकै बिहे खालको रमाइलो लाग्छ, त्यो एउटा फिल होइन, त्यसले सम्झना भइरहेको छ जस्तो लाग्छ। तर अब समय परिस्थिति अनुसार जे पनि हुनसक्छ,
सौगात मल्लको बिहे जुन तरिकाले हुनसक्छ।
हुनसक्छ त्यसमा चाहिँ नि।
हस्, thank you दाइ, all the best.
Thank you sir. त्यस्तो त खासै मलाई लागेन। मलाई चाहिँ नि अब जे पात्र जस्तो हुनुपर्ने हो त्यस्तो खालको पात्र बनाउने कोसिस गरिने हो होइन।
हजुर।
अब त्यसमा मिस हुनु पर्ने भनेको त मलाई भन्दा त बेसी दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूले थाहा हुन सक्ने कुरा होला जस्तो लाग्छ। मैले त अब कसरी छुट्याउनु, मैले त जे जे होला जस्तो लागेको मैले त्यही नै गरेको।
भनेपछि मैले अब जस्तै मानौ तपाईँलाई चाहिँ मेन गरेर जुन तपाईँको लुट फिल्ममा चाहिँ तपाईँको हाकु कालेको चाहिँ क्यारेक्टर एकदम स्टिक भएर बसिरहेछ नि, जस्तो यो फिल्ममा त्यस्तो कुनै त्यस्तो क्यारेक्टर छ जसले चाहिँ मलाई यसले चाहिँ समात्छ कि भन्ने, त्यो चाहिँ मैले भन्न खोजेँ।
त्यस्तो त मलाई पनि त्यो विषयमा त मलाई पनि थाहा भएन, त्यो त दर्शकहरूले भन्ने कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्दैन।
Okay, thank you. अनि हाम्रो यो फिल्ममा चाहिँ एकदमै यो फिल्मलाई चाहिँ सललल्ल बगाउने एक पात्र हुनुहुन्छ तपाईँ, यसमा चाहिँ तपाईँले मिस गर्नुभएको कुराका चाहिँ के छ?
यसमा त टिमै मिस गरे हो, टिम नभएर राम्रो काम हुँदैन।
हजुर।
सभा दाई, आशी दाई, गरिमा, समविकास, कुशलजी, होइन, जो जो हुनुहुन्छ, कमलजी र साथीहरू, यो टिमै मिस गर्ने कुरा हो। अब मेरो क्यारेक्टर कस्तो भयो के भयो भन्ने कुरा चाहिँ आम दर्शकको तपाईँहरूको जिम्मा होला होइन।
हजुर,
अब म 41 वर्षको मान्छे 55-56 वर्षको त्यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ मिस होला होइन, त्यो क्यारी गरिराख्दाखेरि चाहिँ अब अहिले त नर्मल आधुनिक संसार छ।
एकदमै। अब हाम्रो मैले उता छेउमा गएँ तपाईँतिर, के छ फिल्ममा विशेषली हलीको क्यारेक्टर, अब उहाँको हली होइन, हलीको क्यारेक्टरमा चाहिँ तपाईँको योभन्दा अगाडिका मुभीभन्दा यो फिल्ममा चाहिँ तपाईँले पाउनुभएको फरक पन के छ?
अब त्यो परिवेश नै मेरो लागि नयाँ थियो, नौलो थियो। अनि ओभरअल एक्सपिरियन्स राम्रो रह्यो। त्यही हो। अहिले त म
सठिकमा तपाईँले भनिदिनु कि जन्ते बाख्रो हेर्न किन आउने त?
जन्ते बाख्रो एकदम मनोरञ्जनात्मक पारिवारिक चलचित्र बनेको छ। यसमा माया प्रेमका कुरा छन् र हाँसो खुसीका कुराहरू छन्, त्यसै गरी कमेडी पनि छ, हास्य रस छ, सबै मिसिएको छ। र यो चलचित्र चाहिँ बच्चादेखि वृद्धसम्म जसले पनि हेर्दा हुन्छ, त्यसैले सपरिवार यो चलचित्र हेर्न आयो।
धन्यवाद। हाम्रो उता केही छ पात्रहरू, अन्य पात्रहरू? अब उहाँको पनि एकदमै यो फिल्ममा मुख्य पात्रको रूपमा रहेको छ, एकदम यो क्यारेक्टरको हेर्दै।
माया हो, त्योभन्दा बेसी त मलाई अलिकति थाहा छैन।
होइन, त्यो मिलेन।
माया पनि होइन, प्रेम भनेको ल हो, यो अर्को फेरि एउटा तथ्य।
प्रेम भने त लभ हो। नयाँ नयाँ कुरा छ जनता सामु।
होइन, तपाईँले बुझेको प्रेम चाहिँ के हो भन्न खोजे के? लभ त अब ट्रान्सलेसन भयो नि त, बुझेको प्रेम चाहिँ के हो आखिर? प्रेम यसलाई चाहिँ प्रेम भनिँदो रहेछ भन्ने जुन चाहिँ उहाँको पात्रले बुझ्नुभयो नि त लास्टमा, तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर हजुर,
तपाईँले चाहिँ कसरी
मैले त अझ बुझ्नै बाँकी छ साँच्चै भनेको। त्यतिकै अहिले नबुझिकन भन्न अलिक गाह्रो हुन्छ। म पनि पुरा त्यसमा पोख्त हुनु पऱ्यो मायामा, अनि त्यसपछि बल्ल भन्न ठिक हुन्छ के भन्नु।
होइन, अब तपाईँको पर्सनल जीवनमा एकातिर राखेर फिल्मी लाइफमा चाहिँ तपाईँले के बुझ्नुभयो भन्न खोजेँ मैले चाहिँ।
हजुर, होइन, अब मैले भनिहालेँ नि त्यो अब यो चाहिँ कस्तो छ भन्दाखेरि पढे लेखेका कुरा माया भनेको के भन्छ अब यो अनेक भन्छन् त्यो होइन। मैले चाहिँ त्यस्तो खासै त्यस्तो आइडिया अहिलेसम्म छैन, जस्ट मैले पनि खोजिरहेकै माया ठ्याक्कै एउटा क्लियर त आफूले भेट्नु पऱ्यो नि त, यही हो भन्ने कुरा होइन।
हजुर,
ठ्याक्कै त्यस्तो चाहिँ नि भेटेको छैन भनौँ, ठ्याक्कै यही हो भन्ने चाहिँ।
हजुरले यो पात्र निभाउँदै गर्दाखेरि हजुरले चाहिँ माया के हो के बुझ्नुभयो त? लभको ट्रान्सलेसन चाहिँ सोधे होइन है मैले फेरि।
एउटा हाम्रो ऊ थियो क्या म चाहिँ राम्रो
एकदमै राम्रो काम।
अलग्गै पैसा दिएको छु उसलाई यस्तो गर्नुलाई।
ए
मायाको अर्थ भने।
केही चाहिँ के सम्झना लागेको आज?
अब त्यो त कस्तो भन्यो भने त लामो छ कहानी है।
होइन, अलिकति मात्रै थोरै दर्शकहरूलाई, किनकि तपाईँको स्टोरी धेरैले सुन्न चाहनुहुन्छ क्या।
त्यही त्यो कलेज पढ्दाखेरि हो हामी, अब त्यति बेला म पोखरामा पढ्थेँ, ग्याङ यहाँ काठमाडौँको थियो एउटा मेरो केटी गर्लफ्रेन्ड, अनि उसलाई अब भगाउनको लागि केटाहरू टन्नै आएको थियो उताबाट।
ओके,
अब अलिकति लड्नै पर्ने टाइपको भएर के त्यति बेला 20-30 जना आएको थियौँ हामी ब्याचलर्स पढ्दाखेरि।
ओके, एकदमै राम्री हुनुहुन्थ्यो सायद उहाँ, होइन?
राम्रै हुनुहुन्थ्यो त्यति बेला, अहिले ठिक ठिकै छ,
ए, अब अहिले चाहिँ छैन बोलचाल?
छ स्टिल बोल्छु।
ए, स्टिल पनि हुनुहुन्छ।
बोल्छु।
ओके, अब जन्ते बाख्रो कहिले खुवाउनुहुन्छ लाउरेजीले भनेर पनि धेरैले प्रश्न गर्नुहुन्छ। आज चलचित्र हेर्नु भएको छ तपाईँले, अब तपाईँले चाहिँ जन्ते बाख्रो कहिले खुवाउने?
अब टाइम आएपछि खुवाउँला नि, किन भन्दाखेरि अब जे कुरा पनि टाइम नभइकन अब माथिबाट लेखेर आएको हुन्छ भन्छ होइन, आफूले हतार गरेर भएन, हतपतको काम लतपत भन्छ नि होइन।
आहा, ओके, आहा,
त्यसो कारणले गर्दाखेरि एकदम अलिकति तिखार्दैछु त्यसको लागि।
ओके,
एक्सपिरियन्स पनि हुनु पऱ्यो। बिहा गरेपछि कसैको छोरी घरमा लिएर आएपछि अब उसलाई राम्रोसँग पाल्न सक्नु पऱ्यो, उसलाई राम्रोसँग हेर्न सक्नु पऱ्यो। दुईवटा परिवार एक हुने कुरा हो नि त बिहा भनेको, एउटा सानो खेला चाहिँ होइन।
आहा, आहा, आहा,
त्यसो कारणले गर्दाखेरि अझ रेस्पोन्सिबल हुन सिक्दैछु, व्यावहारिक हुन सिक्दैछु।
ओके,
त्यो लेभलको
दाइको चाहिँ मायामा कोही तगारो बनेर आएको छ कि छैन?
गाह्रो छैन, सबै ससेजै ससेज छन्, किन भन्दाखेरि ससेजमा हड्डी हुँदैन नि त। त्यसो कारण मेरो मायाको मासुमा हड्डी छैन।
भनेपछि अहिलेसम्म त्यस्तो दाइलाई फिल्ममा जस्तो कसैले गर्न सकेको छैन है।
पछाडि गरौँ न।
छैन छैन,
मायामा कुन हदसम्म पुग्नु भएको छ दाइ?
त्यस्तो हदैसम्म पुगेको छैन। आफ्नो म त्यो एक्सप्रेस नगर्ने मान्छे हो, त्यो यस्तो भनेर एक्सप्रेस गर्न अब सपोज एउटालाई माया गर्छु भनेर त्यसलाई अब म त्यो एक्सप्रेस पनि गर्न मन लाग्दैन कि त्यति धेरै।
ओके, 82 सालमा केही शुभ समाचार हामीले सायद सुन्छौँ होला तपाईँको।
होपफुली
ओके, तयारीमा हुनुहुन्छ अरे, बिहेको तयारीमा भन्ने पनि हल्ला छ नि दाइ।
छैन, तयारीमा त छैन। अब के के भइहाल्यो भने अब let's see.
आमाको कतिको प्रेसर छ तपाईँलाई घरबाट?
छैन, मेरो बाबामा पनि त्यस्तो प्रेसर त छैन। अब भित्रभित्र त होला उहाँहरूको इच्छा र आकाङ्क्षा होला होइन, तर म अरू त अरू त्यस्तो अब गर्नै पर्छ भनेर त्यस्तो छैन।
के? ओके, अब टाइम भयो भन्ने त छ नि होइन?
खै अब टाइम भयो भन्छ नि, सलमान खानले त बिहा गरेको भन्छ,
लाउरे भन्ने बित्तिकै के छ भने केटीहरूको मरिहत्तै हुन्छ कि दाइ नै लागेको छ भन्ने पनि हुन्छ होइन। तपाईँको लागि मरिहत्तै गर्ने चाहिँ कति पाउनुभयो?
त्यस्तो मरि हत्या गर्ने छैन होला,
होइन, त्यो विश्वासै हुँदैन कि दाइको कन्सर्टमा मान्छे ढलेका छन्, केटीहरू बेहोस भएका छन्
छन्
होइन।
छन् होइन?
कतिसम्म हदसम्म जाने पाउनु भएको छ?
अब त्यस्तो हद भएको मान्छेहरू हाम्रो कन्ट्याक्टमा आएन, अब देख्न पाएन होला मैले, त्यो भएर छँदैछ होला भित्र। अब
जस्तो दाइ अब विशेष गरी लाउरे भन्ने बित्तिकै लाउरे, बालेन, हिटेन, यो एउटा बेग्लै किसिमको क्रेज छ कि दाइको अब समकालीन साथी प्रिय मित्र नै हुनुहुन्छ बालेन। अहिले विशेष गरी उहाँको चर्चा धेरै छ। कस्तो लाग्छ ऱ्यापरहरूले पनि यो स्थान लिन सक्छ, यत्रो क्रेडिट लिन सक्छ भन्ने कतिको यो चाहिँ
बालेनले एउटा राम्रो इक्जाम्पल दियो, किन भन्दाखेरि ऱ्यापर भन्ने बित्तिकै पैसाको बारेमा गाउने, ड्रग्सको बारेमा गाउने, केटीहरू नचाउने भनेर एउटा उस थियो नि त, छाप थियो नि त, जुन चाहिँ त्यो होइन। हामी एउटा ऱ्यापर भनेको एउटा पोइट जस्तै हो, एउटा कवि जस्तै हो। एकदमै गहिरो शब्दहरूसँग खेल्छौँ हामी, र गहिरो शब्दसँग को मान्छे खेल्छ भन्दाखेरि जो मान्छे व्यवहारिक हुन्छ र त्यस्तै परिस्थितिसँग गुज्रेको मान्छे हुन्छ, त्यही मान्छे त खेल्न सक्छ शब्दसँग होइन। त्यसै कारणले गर्दा बालेनले एउटा राम्रो इक्जाम्पल दिएछ। ऱ्यापरहरू एउटा हावा क्यारेक्टरको मात्रै होइन कि एउटा सम्पूर्ण युवा र सम्पूर्ण जनताले विश्वास गर्ने र एउटा आशाको केन्द्र हुनसक्छ भनेर एउटा राम्रो इक्जाम्पल सेट गर्नुभएको छ। त्यसको लागि I'm very proud of him. अनि जुन कुरा उहाँले त्यो सेट मात्रै गर्नुभएको छैन कि उहाँले बोलीले मात्रै गर्नुभएको छैन, एक्सनमा नै उतार्नु भएको छ। त्यो भएर very proud of him अनि wish him all the best.
जस्तो उहाँ आउनुभन्दा अगाडि र पछाडिको काठमाडौँमा कति चेन्ज पाउनु भएको छ तपाईँले?
चेन्ज छ किनभने म काठमाडौँ रेगुलर बस्दिनँ नि त होइन, रेगुलर बस्नेलाई खासै चेन्ज फिल हुँदैन होला। म अब महिनामा एकचोटि आउने, कहिले 2 महिनामा एकचोटि आउने, आए पनि एयरपोर्टबाटै उताबाट जाने मान्छे हो। त्यस कारणले गर्दा महिनामा एक दुईचोटि आउँदाखेरि चाहिँ चेन्जेसहरू भेटेको छु मैले। सफा छ, हावाहरू सफा छ, चेन्जेस गर्नुपर्ने ठाउँहरू पनि छन् स्टिल होइन, तर चेन्जेसहरू पनि धेरै भइरहेको छ।
तपाईँहरूको भेट चाहिँ कतिको हुन्छ मेयर भइसके पश्चात अथवा कतिको
पोखरा आउँदाखेरि भेट्छ, म काठमाडौँ आउँदाखेरि त खासै भेटेको छैन होइन, तर म ऊ चाहिँ पोखरा आउँदाखेरि भेटेछौँ हामी एक दुईचोटि।
जस्तो कतिपयले चाहिँ मेयर आइरहेको आउनुभन्दा अगाडि होस्।
साथीहरू यो फिल्म चाहिँ एकदम सोच्या भन्दा पनि बबाल रहेछ होइन। तपाईँहरू सबैले आएर हेर्नु होला जन्ते बाख्रो है, एकदम इन्टरटेनमेन्ट छ है साथीहरू, सबैजना आउनु होला।
एकदम रमाइलो लाग्यो, मजा आएको छ।
हजुरको अब फिल्म आउने तयारी छ कि के छ?
हजुर, महाराज।
हजुरको म देख्दैन होइन, मेरो पनि यो भ्लग
Like, share and subscribe.
Thank you.